दिवसका सभाध्यक्ष महोदय र विशेष यहाँ विशेष गरेर केन्द्रीय सभाबाट आउनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण चाहिँ उपस्थित विभिन्न जिल्लाबाट नगरबाट आउनुहुने सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनी, सर्वप्रथम म सम्पूर्णमा जय मङ्गोल अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज यो दुःखद घडीमा हामी महामानव डाक्टर गोपाल गुरुङको चाहिँ स्मृति दिवस, दशौँ स्मृति दिवस मनाइरहँदा मलाई कता कता चाहिँ अब नराम्रो महसुस भइरहेको छ। किनभनेदेखि महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो यो नेपालको भूगोलमा कुना कन्दरा घुमेर चाहिँ रिसर्च गरेर चाहिँ मङ्गोलहरूको निम्ति मङ्गोलहरू कस्तो अवस्थामा छन् भनेर उहाँले रिसर्च गरेर हामीलाई यो मङ्गोल दर्शन चाहिँ लेखिदिएर, उहाँ नभए पनि दर्शन लेखिदिएर दर्शन मार्फत हामीलाई विश्वमा यो नेपालको मालिक मङ्गोलहरू हो भनेर चाहिँ चिनाएर जानुभएको छ हामी नभए पनि। र यो चाहिँ सन्देशले चाहिँ अहिले चाहिँ सबैको मन मनमा, मन मस्तिष्कमा मङ्गोलको आवाज ढल्किरहेको अवस्था छ। फेरि पनि यो साम्राज्यवादी सत्ताका चाहिँ भरौटेहरूले यिनीहरूले चाहिँ हाम्रो चाहिँ सङ्गठनलाई माथि आउन विभिन्न चाहिँ प्रकरणहरू अपनाइरहेको अवस्था छ। र फेरि पनि यो चाहिँ मैले यहाँदेखि नै यिनीहरूलाई यो खबरदारी गर्न चाहन्छु। अब चाहिँ मङ्गोललाई छेक्न चाहिँ कसैले सक्दैन, छेकेर सिकिने छैन। हाम्रो सत्ता चाहिँ अब नजिक नजिक आउँदैछ भन्दै र यहाँहरूले चाहिँ अब आउने स्थानीय तहको चुनाव पनि नजिकै आइरहेको छ। गाउँ गाउँमा गएर यो मङ्गोल सन्देशलाई फैलाउनका निम्ति यहाँहरू सबै लाग्नुहुनेछ, लागिरहनुहुनेछ, लाग्नुहुनेछ र यहाँहरूको साथमा म पनि लाग्नेछु भन्दै आउने आगामी चुनावमा हामीले चाहिँ वडा, नगर सबै चाहिँ कमसेकम चाहिँ गाउँपालिका जितेर जानुपर्छ भन्दै यहाँहरूसँग मैले धेरै कुरो भन्न पाएन। पूर्व वक्ताहरूले पनि केही भनिसक्नुभएको छ। अब आउने विशिष्ट चाहिँ वक्ताहरू, प्रमुख अतिथिहरूबाट यहाँहरूले धेरै कुराहरू थाहा पाउनुहुनेछ भन्दै मैले मेरो भनाइ यही।